कृपाले आज पावन दिनमा, आज भाद्रको 1 गते सङ्क्रान्तिको दिन अनि पावन पवित्र पुत्रदा एकादशीको द्वादशी, आजको दिन जुन दिन भगवान शङ्करजीको लागि अति प्रिय दिन पनि छ। द्वादशीको दिन ब्राह्मण भोजन गराउने, दान पुण्य गर्ने दिन हो। दान पनि अनेक प्रकारको हुन्छ, जसमा कसैले अर्थ दान गर्ला, कसैले अन्न दान गर्ला, कसैले बोली समय सब दान गर्ला। आज हामी भजन कीर्तन गाउँदै भगवानलाई पुकार्छौँ। केही क्षण जन्मदिनको अवसर छ, हजुरहरूको प्रेम सद्भाव सधैँ रहिरहेको नै छ। र म विशेषतः आज राधिका फाउन्डेसनको भवन निर्माण भएको स्थान, यहाँ हामीसँगै साना साना बाबु नानीहरू पछाडि बसेका छन्। राधिका फाउन्डेसनका हाम्रा छोराछोरीहरू सँगसँगै हाम्रो गाउँमा हाम्रा छिमेकीहरू, फाउन्डेसनका छिमेकीहरू सबै आउनु भएको छ। यो ठाउँ हजुरहरू आज जहाँ बसेर भजन कीर्तन गर्दै हुनुहुन्छ, यही ठाउँ सत्सङ्ग भवन बन्दैछ। यो ठाउँ भोलिको दिन व्यास मञ्च हुन्छ। म जहाँ बसेको व्यास मञ्च अनि अगाडि सबै भक्तहरू बसेर कथा सुन्ने पावन स्थान हो यो। आज पहिलो भजन कीर्तन हजुरहरूबाट हुँदैछ, यो सौभाग्यको कुरा हो। भोलि जीवन्तसम्म हामी मरेर गए पनि यो राधिका फाउन्डेसन यहीँ हुन्छ, जीवित हुन्छ। त यो स्थानमा पहिलो कीर्तन कसले गरेको थियो भन्दा हलेसी कीर्तन मण्डली र पाथिभारा कीर्तन मण्डली जो आज उपस्थित हुनुहुन्छ। यो पहिलो सौभाग्य आज हामी सबलाई प्राप्त भयो, त्यो पनि जन्मदिनको अवसरमा प्राप्त भएको छ। हुन त हामी जन्मदिन त भन्छौँ, तर हाम्रो यति समय बितिसक्यो, अब आउने दिन कति दिन छ भन्ने हामीलाई पनि थाहा छैन। त्यही भएर जति दिन छ वर्तमानमा बाँचेर भगवानसँग यस्तो प्रार्थना गरौँ कि प्रभु, यो जीवनमा समयको अन्तिम क्षण कति बेला हो हामीलाई थाहा छैन, तर त्यो दिनसम्म पनि यसरी बाँच्न सकौँ कि आफूलाई आत्मसन्तुष्टि मिलोस्, आफूलाई चाहिँ खुसी लागोस् कि हामी सही ठाउँमा जन्मिन पाएछौँ, सही मनुष्य भएर बाँच्न पाएछौँ र जीवनभर पनि सही काम गर्न पाएछौँ भनेर आफूलाई चाहिँ सन्तुष्टि राख्न सकियोस्। त्यस्तो जीवन वास्तवमा साँच्चीकै राम्रो जीवन हुन्छ। फाउन्डेसनले केही समय अगाडि, एक वर्ष अगाडि पुराण लगाएको थियो चम्पापुरमा। त्यो चम्पापुरमा उठेको थोरै रकम, त्यो रकमले त यो भवनको लागि त कति पनि पुगेन, तर पनि विभिन्न ठाउँमा पुराण भन्दै भन्दै विभिन्न ठाउँमा सेवा माग्दै माग्दै आज यो भवन यहाँसम्म बन्न सफल भएको छ। तर अब यहाँभन्दा अगाडि बनाउनलाई हामीले प्रदेश सरकारलाई, स्थानीय सरकारलाई गुहार्दैछौँ र धेरै भक्तजनहरूलाई पनि भनि नै रहेका छौँ। र अब हामीसँग छोराछोरी पनि आएका छन्। अब कीर्तन मण्डली हजुरहरू पहिलो दिन हजुरहरू यहाँसम्म आउनु भएको छ। छोराछोरी आएको बेलामा हामीले स्वागत कार्यक्रम राखेका थियौँ। हजुरहरू पनि यसभित्रबाट केही कोही कोही त पाल्नु भएको थियो होला। अबदेखि चाहिँ हजुरहरूलाई म के अनुरोध गर्छु भने मन्सापुर, चम्पापुर वरिपरि अगाडि सुरुङ्गादेखि लिएर तलसम्म जति पनि भजन कीर्तन मण्डली हुनुहुन्छ नि हजुरहरू एक आपसमा सल्लाह गरेर यो राधिका फाउन्डेसन हामी सबैको हो, यहाँ सानोभन्दा सानो कार्यक्रम हुँदा पनि हामी पुग्नुपर्छ भन्ने भावना हजुरले राखिदिनु होला है। सबैलाई म यो अनुरोध गर्छु, आज जति सानोभन्दा सानो कार्यक्रम छ त्यहाँ भने राधिका फाउन्डेसनमा यस्तो हुँदैछ भने हामी पुग्नुपर्छ भनेर हजुरहरू आफै आउनुहोला। र हजुरहरूले के जागरुक गराउनुपर्छ भने सबैलाई म अनुरोध के गर्छु, हजुरहरूले एउटा अभियान सुरु गर्नुहोला। कस्तो अभियान भने खाना खाना निकालेको चामल हुन्छ नि, त्यो चामलबाट एक मुठी दान राधिका फाउन्डेसनलाई गर्छु भन्ने सङ्कल्प लिनुहोला। त्यति लिँदाखेरि मरिँदैन नि, मरिन्छ त? मरिँदैन है, भोको पनि हुँदैन। एक मुठी, यो मुठी दान त गर्नै पर्छ। शास्त्रले के भनेको छ, खाना खाना निकाल्दाखेरि एक मुठी चाहिँ कि त ब्राह्मणलाई खुवाउनु, कि गाईलाई खुवाउनु, कि चरालाई खुवाउनु, जसलाई भए पनि खुवाउनु पर्यो, भोकोलाई खुवाउनु भनेको छ। त एक मुठी कमसेकम हामीले कहीँ आश्रममा कुनै ठाउँमा गएर सेवा गर्न पायो भने एक वर्षमा त एक बोरा हुन्छ त्यो चामल। हामीले सुन्दा पो एक मुठी हो त, तर त्यही एक बोरा चामल हामीले लिएर कहीँ पुग्यौँ भने हामीले त्यहाँ सेवा गर्न पाउँछौँ, हामीलाई पनि आनन्द लाग्छ। यो काममा सबैजना जुटिदिनु होला हजुरहरू। र यो भवन जो बन्दैछ, यो बन्दै गरेको भवनको पनि हजुरहरूले कहीँ ठाउँ ठाउँमा जाँदाखेरि त्यहाँ भवन बन्दैछ, कोही मान्छेहरू यता आउँदैछन् भने हामी त्यहाँ बन्दैछ भनेर सबैलाई जानकारी गराउनलाई यो भवन बनिसकेपछि यहाँ यो भवन जब बनिसक्छ लगभग एक वर्षमा हामीले बनाउने लक्ष्य राखेका छौँ। यो बनिसकेपछि लगभग 15 दिन या 20 दिनको हामी ठुलो कार्यक्रम राख्छौँ। यहाँ 15 देखि 20 दिनको बृहत कार्यक्रम। त्यति बेला हजुरहरू सबैजना स्वयंसेवक भएर यहाँ काम गर्नुपर्छ। हामी 16 दिन 15 दिन यहीँ बस्ने गरी, यहीँ खाने गरी, यहीँ सुत्ने गरी हामीले काम गर्नुपर्छ। किन यो हाम्रो ठाउँ हो नि त। यो हाम्रो ठाउँमा यति ठुलो काम हुँदैछ कि नेपालभरिका व्यक्तिहरूलाई हामी यहाँ बोलाउन सक्छौँ, नेपालभरिका व्यक्तिहरूलाई हामी यहाँ ल्याएर जोड्न सक्छौँ र सबैलाई एउटा उत्साहपूर्ण यस्तो सेवाको काम हुँदैछ जहाँ साना साना बाबु नानीहरू अझ धेरै धेरै फोन आइरहेको छ। हिजो मात्रै हेटौँडाबाट फोन आयो, 5जना बच्चाहरू छन् लगेर पढाइदिनु भन्नुभयो, तर हामीसँग ठाउँ नभएर मैले ल्याउन सकिनँ। एकजना बाबुलाई त अस्ति म यहाँ नभएको बेलामा लिएर आएर फिर्ता लिएर जानुभएछ, ठाउँ छैन राखेर के गर्ने भनेर। भने हामीले अहिले राख्दै तुरुन्तै राख्छौँ मात्रै भन्यो भने 250 देखि 300 केटाकेटी हामीसँग हुन्छन्। तर हामीले ल्याएर कहाँ राख्ने त, घर छैन हामीसँग अहिले। अहिले हामीले सानो भवन भाडामा लिएर राखिराखेका छौँ। तर यो भवनलाई हामीले छिटोभन्दा छिटो बनाइसकेपछि त्यसपछि हामी यही ठाउँमा एउटा कार्यक्रम गर्छौँ र कार्यक्रम गरेर सबै व्यक्तिहरूलाई जुटाउँछौँ। भागवतको माध्यमले भक्ति र सेवा गर्दै सबैलाई यो सन्देश पनि हामी दिन्छौँ र खुसी लागेको छ। इटहरीमा लगभग 10 वर्ष अगाडि माया घर नेपाल भनेर सुरुवात गरेको थियो। त्यहाँ अहिले पनि 250 जना बसिरहनु भएको छ। फेरि त्यसपछि लगभग 4 वर्ष अगाडि बर्दिवासमा हाम्रो माया घर भनेर सुरुवात भएको थियो। अस्ति मैले यो अपरेसनभन्दा अगाडि त्यहाँ पुराण वाचन गरेर आएँ। 2 करोडभन्दा माथि सङ्कलन भएको छ। जग्गा जोडिसकेको थियो 5.5 कट्ठा जग्गा। अब त्यो रकम र प्रदेश सरकारले भवन पनि बनाइदिने भइसकेको छ। अब मात्र रह्यो राधिका फाउन्डेसन। राधिका फाउन्डेसनमा त्यति बेला हामीले सानो कार्यक्रम गर्न त सफल भयौँ, तर हामीले सोचे जस्तो सङ्कलन त गर्न सकेनौँ। तर पनि हामीले यसरी लक्ष्य लागेका छौँ कि अवश्य पूर्ण हुन्छ। एक एकवटा इँटा जोड्दा ठुलो भवन त तयार हुन्छ, थोपा थोपा जोड्दा त समुद्र बन्छ भने हामी सबैजना लाग्नुपर्छ। हामीले सबैले आर्थिक सहयोग गर्नुपर्छ भन्ने पनि होइन, हामीले जोड्ने हो के मान्छेलाई। ए नानी जन्मदिन मनाउन त्यहाँ जानुपर्छ है फाउन्डेसनमा, आज चाहिँ एनिभर्सरी मनाउन त्यहाँ जानुपर्छ है, आज हाम्रो बुवाको श्राद्ध छ, बुवाको नाममा एक छाक भोजन गराउन त्यहाँ जानुपर्छ है भन्ने भावना हामीले राख्यौँ भने पनि त्यो पनि ठुलो कुरा हुन्छ। अनि हामी मात्रै होइन, अरूलाई पनि जोड्न सक्नु पर्यो हामीले। किन यो हजुरहरूको सम्पत्ति हो है, यो हाम्रै हो। किन आज हेर्नुहोस् त, विश्वभरिका मान्छेले यहाँबाट भिडियो हेर्दैछन्, लाइभ हेर्दैछन्। अनि झापामा मन्सापुर भन्ने ठाउँ छ भनेर अमेरिका बस्ने मान्छेले सुन्दैछ नि त अहिले, हो कि होइन भन्नुहोस् त? यो ठाउँको बारेमा त्यहाँको मान्छेले प्रचार प्रसार सुन्दैछ, हाम्रो ठाउँको परिचय त्यहाँ सुन्दैछ। यो ठाउँमा भोलि ऊ नेपाल आइपुग्दा होइन म त्यहाँ त पुग्छु भन्दैछ भने यो त हाम्रो ठाउँमा कोही न कोही व्यक्ति जोडिँदैछन्। यसो सौभाग्यको कुरा हो र यसमा सबैजना जोडिनुहोला। आज जन्मदिनको दिन मैले भनेकै थिएँ सबैजनालाई बोलाइदिनु है भनेर। यहाँ देवीजी हुनुहुन्छ, हाम्रो लक्ष्मीजी, यहाँ शान्तिजी, सबैलाई वरिपरिका जति पनि भजन कीर्तन हुनुहुन्छ, मैले त भनेको थिएँ 10वटा भजन कीर्तन मण्डली आए पनि हुन्थ्यो भन्ने सोचेको थिएँ, तर दुईवटा आउनुभयो। तर पनि यो पनि खुसीको कुरा हो, हजुर उपस्थित भइदिनु भयो। अब जति पनि कार्यक्रम हुन्छन् म हजुरहरूलाई यही भन्छु, हजुरहरू राधिका फाउन्डेसनको स्वयंसेवक सदस्य हो, यो भावना राखेर हजुर आउनुहोला है। सबैजना हामी त्यही फाउन्डेसनको नै हौँ भन्ने भावले आइदिनु होला, किनभने यो हामी सबैको, एकजना मान्छेले कहिले पनि केही कार्य गर्न सक्दैन। र त्यसमा पनि आमा दिदीबहिनीहरू अगाडि जो बढ्नुहुन्छ नि, उहाँहरू त लाग्नु भएपछि त्यो काम विफल भन्ने त हुँदै हुँदैन। र हजुरहरू सबै लाग्नुहोला। बुवाहरू उत्तिकै आइदिनु भएको छ, खडा भइदिनु भएको छ। हजुरहरूको प्रेम आशीर्वाद आज जन्मदिनको दिनमा सदैव प्राप्त गर्न सकौँ, भगवान्ले अझ धेरै सेवा गर्ने सामर्थ्य प्रदान गर्न सकुन्। र यो ठाउँमा सबै सबै बालबालिकाहरूलाई अटाएर भोलिको दिनमा हाम्रा छोराछोरी भनेर हजुरहरू आउनु पाउनुहोस्, त्यो देख्न ठुलो भगवान्ले कृपा वर्षाउनुहोस् भन्दै एउटा भजनबाट हजुरहरू सबै, अब आज द्वादशीको दिन पनि छ, छोटो भजन गाउँछु, त्यसपछि हजुरहरूलाई म हस्तान्तरण गर्छु है त। कृष्ण कन्हैयालालको हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैन। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैन।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
सबैले एकचोटि ताली सेवा गर्ने। जान दिँदैनौ कृष्ण, जान दिँदैनौ।
जान दिँदैनौ कृष्ण, जान दिँदैनौ।
जान दिँदैनौ काले, जान दिँदैनौ।
जान दिँदैनौ काले, जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैन।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आयो भने माखन दिनेछौँ।
हाम्रो घरमा आयो भने मखाना दिनेछौ।
हाम्रो घरमा आयो भने माखन दिनेछौँ।
हाम्रो घरमा आयो भने मखाना दिनेछौ।
माखन खाऊ है कन्हैया, तिमीलाई जान दिँदैन।
मखाना खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
अझ फेरि बाबुहरूले पनि ताली बजाउँदै। माखन खाऊ है कन्हैया, तिमीलाई जान दिँदैन।
मखाना खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
जान दिँदैनौ कृष्ण, जान दिँदैनौ।
जान दिँदैनौ कृष्ण, जान दिँदैनौ।
जान दिँदैनौ काले, जान दिँदैनौ।
जान दिँदैनौ काले, जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैन।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आयो भने मिसिरी दिनेछौँ।
हाम्रो घरमा आयो भने मिसिरी दिनेछौ।
हाम्रो घरमा आयो भने मिसिरी दिनेछौँ।
हाम्रो घरमा आयो भने मिसिरी दिनेछौ।
मिसिरी खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
मिसिरी खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
जान दिँदैनौ प्यारे, जान दिँदैनौ।
जान दिँदैनौ प्यारे, जान दिँदैनौ।
जान दिँदैनौ कान्हा, जान दिँदैनौ।
जान दिँदैनौ कान्हा, जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौँ।
हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौ।
हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौँ।
हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौ।
बंसी बजाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
बंसी बजाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
जान दिँदैनौ कृष्ण, जान दिँदैनौ।
जान दिँदैनौ कृष्ण, जान दिँदैनौ।
जान दिँदैनौ काले, जान दिँदैनौ।
जान दिँदैनौ काले, जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आयो भने फलफुल दिनेछौँ।
हाम्रो घरमा आयो भने फलफुल दिनेछौ।
हाम्रो घरमा आयो भने फलफुल दिनेछौँ।
हाम्रो घरमा कृष्ण जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई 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 जान दिँदैनौ।
तिमीलाई जान दिँदैनौ।
दिँदैनौ।
तिमीलाई जान दिँदैनौ।
तिमीलाई जान दिँदैनौ।
कृष्णचन्द्र भगवानको जय हो। आजको आनन्दको भक्त भगवानको
जय हो। जय हो।
ल हजुरहरूले एउटा
गाउने चाहिँ बरु अलिक अलिक ओह्राउनु न।
सबैले नछोडी, भक्ति गरौँ सबैले नछोडी, भक्ति गरौँ सबैले नछोडी, भक्ति गरौँ सबैले नछोडी। ओह्रालीमा जो झरे पनि, ओह्रालीमा जो झरे पनि, हाम्रै
कृष्ण